दर्शकवृन्द नमस्कार। आज हामीहरू माझ श्री 5 महाराज धिराज सरकारको 79औं शुभ जन्मोत्सवको उपलक्ष्यमा शुभ जन्मोत्सव नागरिक मूल समारोह समिति जुन गठन गरिएको छ, त्यस समितिका अध्यक्ष बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्माचार्यजी हामी माझ हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार।
नमस्कार शिशिरजी, नमस्कार।
यस पटकको महाराज धिराज सरकारको 79औं शुभ जन्मोत्सवको उपलक्ष्यमा हजुर यो नागरिक स्तरबाट गराएको जुन छ नि नागरिक मूल समारोह समिति, यसको अध्यक्षमा चयन हुनुभएको रहेछ हैन? नागरिक मूल समारोह समितिले असार 23 गते के के कार्यक्रम आयोजना गरी यो जन्मोत्सवलाई मनाउने तयारी गरिरहेको छ?
शिशिरजी, मैले थाहा पाए अनुसार सबभन्दा पहिले त अब सरकारको जन्मदिनको शुभकामना म व्यक्त गर्न चाहन्छु र हाम्रो यो शुभ जन्मोत्सव नागरिक मूल समारोह समितिका साथीहरूसँग कुराकानी भएको र हाम्रो भक्तपुरमा साथीहरू आउनुभए अनुसार महाराज सरकारको जन्मोत्सवको लागि चाहिँ धेरै नै राम्रो किसिमको तयारी भइराखेको मैले बुझेको छु।
हजुर हजुर हजुर
किनभने अनि एकपटक चाहिँ हाम्रो राधेश्याम सरले मलाई के फोन गर्नुभएको थियो भने सरकारको सवारी दरबारमा यहाँ काठमाडौँमा नभएको धेरै वर्ष भयो उत्तमजी, तर यो साल हामी पनि सबै भाग्यमानी, तपाईँ पनि साह्रै भाग्यमानी हुनुभयो।
हजुर
अब 5-6 वर्षपछि राजाको दर्शन चाहिँ नै हाम्रो दरबारमै हुने हाम्रो सबैको अहोभाग्य हामीलाई पाएका छौँ। त्यसैले तपाईँ चाहिँ नै 10:30 बजे नै भक्तपुरबाट आइपुग्नुहोस् र भक्तपुरमा र अरू ठाउँमा कस्तो किसिमले समारोहको भव्यता बनाउन सकिन्छ तपाईँहरूले पनि प्रयास गर्नुहोस् र के के कार्यक्रम छ भनेर उहाँले भन्नुभएको थियो। त्यो बेला हामीले कुराकानी चाहिँ नै गरेका थियौँ।
हजुर
भक्तपुरको हाम्रो 5-6 वटा मिटिङहरूमा हामी बस्यौँ र सरकारको जन्मोत्सवको लागि सबैले पहिलेदेखि नै आउने जाने गरेका ग्रुपहरू मलाई पनि थाहा छ, मैले पनि अनि उहाँहरूसँग उहाँहरूले बोलाएको मिटिङहरूमा म गएँ। स्पेसली चाहिँ हाम्रो एउटा राजावादीहरूको सङ्गठन छ, 10-12 वर्ष 20 वर्ष पहिले नै गठन भएको, जुन सङ्गठनले हरेक राजाको जन्मोत्सव र महारानीको जन्मोत्सवमा भक्तपुरदेखि आएर नवदुर्गाको प्रसाद र अरू नाचगान बाँसुरी बाजाहरू सबै आउने गरिराखेको मलाई थाहा थियो।
हजुर
र लकिली चाहिँ त्यो संस्थाको म सल्लाहकार बन्ने मौका पनि मिल्यो।
हजुर।
त्यो संस्थामा धेरै पटक म मिटिङमा पनि गएँ र अहिले त्यो उहाँ चाहिँ नि हाम्रो मुलगुठी दाई त्यसको अध्यक्ष हुनुहुन्थ्यो, कृष्णबहादुर मुलगुठी अध्यक्ष हुनुहुन्थ्यो, उहाँ बित्नुभयो।
कृष्ण मूलगुठी स्वर्गीय हुनुभयो,
त्यसपछि पनि हाम्रो मिटिङ जारी नै छ। अहिले उहाँको ठाउँमा हामी अर्कै अध्यक्ष चयन गर्ने सिलसिलामा छौँ। अहिले उपाध्यक्षले काम गरिराख्नु भएको छ। राजाको जन्मोत्सवको सिलसिलामा यहाँ भएका कुराहरू र भक्तपुरतिर भएका कुराहरू हामी त्यही बैठकमा बसेर कुराकानी गरिराखेका छौँ। अहिले महासचिवको रूपमा हाम्रो मोहन भक्त मताङ्गुलु हुनुहुन्छ, मोहन कृष्ण मताङ्गुलु हुनुहुन्छ भने अहिले उपाध्यक्षमा हाम्रो तुलसी
मोहन कृष्ण माटाङ्गोलु सुवाल।
सवाल हुनुहुन्छ। उहाँहरूले पनि सक्रियका रूपमा काम गरिराख्नु भएको छ, मान्छेहरू जम्मा गरिराख्नु भएको छ र भक्तपुरको टिम चाहिँ नि 10:30 बजे नै यो साल चाहिँ दरबारको गेटमा आएर हाम्रो कार्यक्रम पहिले नै त्यो सरकारलाई सगन दिनेदेखि लिएर अरू कार्यक्रमहरू सुरु गर्ने भएको छ।
हजुर
र भक्तपुरको अरू टिमहरूले पनि मलाई के कस्तो भइराखेको छ, के भइराखेको छ भनेर बोलाइराखेका छन् र मैले पनि घरमै बोलाएर पनि उहाँहरूलाई भनिराखेको छु। सबै तयारी मलाई धेरै राम्रो लागिराखेको छ।
हजुरले भक्तपुर जिल्लाको वर्णन गरिराख्नु हुँदाखेरि अनि हजुर अहिले त संचारको समय हो, अब आफू पुग्न नसकेको ठाउँमा पनि हामी सञ्चार माध्यमबाट जहाँ पनि उपलब्ध हुन सक्छौँ नि।
राइट।
राष्ट्रव्यापी रूपमा चाहिँ यो राष्ट्रिय पर्वको रूपमा मनाउन के कस्तो जनताको उत्सुकता भनौँ न, एउटा चाहना के देख्नु भएको छ, केही हजुरमा केही जानकारी छ?
मैले उहाँहरूसँग कुरा गरे अनुसार त यो साल अब यो राजाको एकाध वर्षको सवारी ठाउँ ठाउँमा भए अनुसार तपाईँहरूले भक्तपुरको पनि गएको सालको भिडभाड त देखिहाल्नु होला, भयो होला राजाको स्वागतको सिलसिलामा।
हजुर हजुर हजुर
त्यसपछि राजा चाहिँ पोखराबाट फर्की बक्सेको बेलाको एयरपोर्टको भिडभाड र अरू बेलाको चाहिँ जिल्ला जिल्लामा भएको सवारीमा, त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ राष्ट्रिय पर्वकै रूपमा चाहिँ 77 जिल्लाबाट राष्ट्रवादीहरू र राजावादीहरूको 23 गते मलाई दसौँ हजार मान्छेहरूले दर्शन गर्ने मौका मिल्छ होला जस्तो लागेको छ।
हजुर होइन हजुर, मैले भन्नु खोजेको भने यो जस्तो काठमाडौँ आउन सक्ने वा काठमाडौँ उपलब्ध भएका व्यक्तिहरू त विभिन्न जिल्लामा छ व्यक्तिहरू निर्मल निवास पुग्नु होला होइन, आफ्नो आस्था श्रद्धा शुभकामना व्यक्त गर्न। तर के हजुरको कुनै जानकारीमा छ कि जिल्ला जिल्लामा पनि, जिल्लाव्यापी रूपमा पनि यो उत्सवलाई जो काठमाडौँ आउन सक्दैनन् तर त्यहीँ पनि यो राजाको जन्मोत्सव भव्यताका साथ के मनाउँदैछन् कि के छ भने
यस यस हो शिशिरजी, त्यो पनि मेरो जिल्ला जिल्लामा कुरा भएको छ। हामी त्यहाँ आउनु, त्यहाँ काठमाडौँमा बसेकाहरू त दरबारमै जानुहुन्छ, तर हामी पनि यहाँ जिल्ला जिल्लामा चाहिँ भव्य भव्य रूपमा चाहिँ हामी राजाको जन्मोत्सव मनाउने तयारीमा छौँ भनेर उहाँहरूसँग पनि कुरा भएको छ।
पुग्ने भए विभिन्न कार्यक्रमहरू गर्न सक्छन्।
पहिले पहिले पनि भइराखेकै हो नि।
हजुर
जिल्ला जिल्लामा राजा हाम्रो राष्ट्रवादी र राजावादीहरूले त हरेक वर्ष स्वागत र जन्मोत्सव मनाइराखेकै हो।
हजुर, यो पछिल्लो यो जुन विगत यो 16-17 वर्षको समयलाई हेर्ने हो भने गणतन्त्र भनिन्छ नेपालमा। अब यो समयमा राज संस्थाको सान्दर्भिकता देखेर राज संस्था पक्षधरहरूले मात्र राजाको जन्मोत्सव मनाइरहेका हुन् कि अन्य पक्षले पनि, आम सर्वसाधारण जनताले पनि राष्ट्रमा होइन अब त राजाको आवश्यकता छ भनी महसुस पनि गरेर राजाको जन्मोत्सवलाई निरन्तरता दिन खोजिरहेछन् एउटा पर्वको रूपमा मनाएर, के हजुरको अनुभवमा के लागेको छ?
शिशिरजीले ठिक भन्नुभयो। मलाई त के लाग्छ भने
यो मात्र जन्मोत्सव मनाइराख्ने मात्र हुन् कि वा राष्ट्रमा राष्ट्र संस्थाको आवश्यकता छ पनि भनी जनचाहना पनि छ यसमा?
शिशिरजी, मैले त के अनुभव गरेको छु भने राजाको बहिर्गमन भइबक्सेको 17-18 वर्ष भयो, तर हामी प्राज्ञिक क्षेत्रका हामी साथीहरूले पनि कहिले कहिले हामी मिटिङमा पनि कुरा गर्छौँ, राजाको शासनकालमा भन्दा पनि यो 17-18 वर्षको जुन राजाको बहिर्गमन भयो र जुन नेपालको अहिले डरलाग्दो स्थिति यो हरेक पत्र पत्रिका र अन्तर्वार्ताहरूमा आइराखेको छ, यो सब दृष्टिकोणले हामीले विचार गर्दाखेरि राजाको शासनकालमा भन्दा पनि राजा बहिर्गमन भइबक्सेपछिको दिनहरूको यो 17 वर्षको हिसाबमा राजाको गुणगान चाहिँ नै अझै पनि भइराखेको छ र राजालाई ल्याउनुपर्छ।
हजुर हजुर हजुर
राजा नभइकन हाम्रो देशमा चाहिँ हुँदैन, यो फेडरेसन भनौँ न, त्यसमा चाहिँ हामीले अभाव सिद्ध भएको छ भन्ने किसिमले राजा ल्याउन चाहिँ हरेक जिल्ला जिल्लामा सबैले प्रयास गरिराखेकै मैले अनुभव गरेको छु।
हजुर। यो एक दिनको उत्सवको कार्यक्रममा मात्र मान्छेले आफ्नो भाव प्रकट गरेका होइनन् कि ती भाव प्रकट गर्ने मान्छेमा राष्ट्रमा राष्ट्र संस्थाको आवश्यकता छ भन्ने पनि एउटा चाहना छ, माग छ भन्ने बुझ्नु भएको छ।
धेरै चाहना छ। त्यो बाहिर बाहिर राजाको सवारी हुने बेलामा भएको त्यहाँ राजाको स्वागत र अभिनन्दनले स्पष्टै हुन्छ कि यदि त्यसो नहुने हो भने राजाको स्वागत चाहिँ त्यसरी हुने थियो।
हजुर हजुर
अब त झनै भइराखेको छ कि यो जति पनि गभर्मेन्टको कमी कमजोरी भइराखेको छ त्यसमा चाहिँ हामीले राजा नभइकन हुँदैन भन्ने किसिमको कुराहरू चाहिँ देश विदेशमा पनि भइराखेको छ।
हजुर।
म पनि कहिले कहिले अन्तर्राष्ट्रिय जगतमा मिटिङहरूमा जाने बेलामा Doctor Karmacharya, we know in Nepal His Majesty the King should reign the country. अनि त्यो उनीहरूले भन्थ्यो छोटकरीमा, in Nepal if there is no king there is no Nepal भन्थ्यो।
राजा बिनाको नेपाल विदेशीहरूले पनि चिन्दैनन्। त्यसो भए विदेशीहरूले नेपाललाई चिन्दाखेरि नेपाल भनेको एउटा राजतन्त्रात्मक मुलुक हो भनेरै चिन्दा रहेछन् अहिले पनि।
राइट, चिन्छन् चिन्छन्,
त्यो नेपालको पहिचानको एउटा चिनारी पनि रहेछ राज संस्था त्यसो भए।
Right right. अनि म त्यहाँ एउटा एडभाइजरको रूपमा 2-3 महिना अमेरिकामा बोलाएको थियो। त्यहाँ जाने बेला मलाई एउटा अफिस दिएको थियो।
हजुर
त्यो अफिसमा म नेपाली ड्रेसमै जान्थेँ, टोपी सोपी लगाएर शिशिरजी, अनि नेपाल अफिस भनेर राखिदिएको थियो। म एडभाइजर थिएँ। अनि उनीहरू उहाँ त्यहाँ अफिसमा आउनुहुन्थ्यो। त्यो 32 मुलुकको एउटा एडभाइजरी बोर्ड थियो। अनि उहाँहरूले मलाई भन्नुहुन्थ्यो, तिमीले जस्तै राजाले पनि टोपी लगाउने र राज परिवारले नेपाली ड्रेस लगाउने हामीले देखेका छौँ, हामीलाई धेरै खुसी लागेको छ। नेपालमा गणतन्त्र र यो तन्त्र चाहिँ अभाव सिद्ध भइसकेको छ। नेपालको गतिविधिबारे तिमीहरूलाई भन्दा हामीलाई बढी थाहा छ, त्यसैले नेपालको लागि चाहिँ राजतन्त्र नै मोनार्किजम नै चाहिन्छ भन्ने किसिमको उहाँहरूले मलाई धेरै जसोले कुराकानी गर्न आउनु।
हजुरको यो अनुभवलाई मध्यनजर गरेर हेर्ने हो भने त नेपालको मौलिक, नेपालको वास्तविक राज्य व्यवस्था भनेको राजतन्त्रात्मक व्यवस्था रहेछ, गणतन्त्र चाहिँ यो हाम्रो होइन, यो परतन्त्र रहेछ भन्ने नै।
त्यो सबैको त्यही भावना छ।
आजै पनि भर्खरै हामी एउटा अन्तर्क्रियामा बसेर आएको, मलाई धेरै खुसी लाग्यो। शिशिरजी, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होला।
हजुर,
मेरो अनुभवमा राइट, या यो पृथ्वी विचार र नेपाल भन्दाखेरि त यही बढी कुरो त राजाहरूकै बारे, राजाहरूकै देनको बारे, राज संस्थाकै बारे कुराकानी भयो।
पृथ्वी विचार सम्बन्धी के अरे राज संस्थाको
अहिलेसम्म 10-11 जुन पुस्ता राजाहरूले शासन भए त्यसमा कुनै पनि राजाले त्यस्तो किसिमको केही गल्ती भएको त्यहाँ उहाँहरूले विद्वानहरू 9 जनाको आज अन्तर्क्रिया थियो। मलाई त धेरै खुसी लाग्यो। राजपरिवार, राजा र राजतन्त्रको बारे धेरै महत्त्वका कुराहरू मैले आज किताबमा पढ्न नसकिने र नभएको कुराहरू शिशिरजी मैले धेरै सिकेँ आज 2-3 घन्टा त्यहाँ बस्दाखेरि। र उहाँहरू 9 जनालाई राजतन्त्रको बारे र राजाको बारेमा भएका कुराहरू समरीको रूपमा एउटा आर्टिकल लेख्नको लागि मैले भक्तपुरमा 9 जनालाई नै आउनुहोस् भनेर हामी मिलाउँदैछौँ। यो अब राजाको हाम्रो जन्मोत्सवपछि भक्तपुरमा त्यसो भएको हुनाले मतलब त्यो एउटा राजाको जन्मोत्सवमा भएको हाम्रो कुन अफिसबाट गरेको थियो यो आजको योगी नरहरनाथको ट्रस्टले अर्गनाइज गरेको मिटिङ पनि धेरै महत्त्वपूर्ण समसामयिक भयो कि यो अहिलेको राजाको जन्मोत्सवको सिलसिलामा भयो।
हामीले लिएर आएको विषयवस्तुलाई फलदायी नै भयो आजको।
धेरै धेरै फलदायी। 9 जना प्राज्ञहरूले त्यसरी राम्रोसँग नेपाल र नेपालमा राजाको आवश्यकताबारे उहाँहरूले बोल्नुभयो। त्यो मेरो लागि पनि यो सुन्नको लागि धेरै ठुलो मौका
त्यो इतिहासको गुणगान मात्र थिएन कि हजुरको वर्तमान र भविष्यमा पनि त्यो कुराको आवश्यकता छ भन्ने कुरा दर्शाएको थियो।
दर्शाएको र अहिले पनि हामीलाई राजा नै चाहिन्छ भन्ने किसिममै बढी फोकस भएछ।
हिजो राजा महाराजाले यस्तो यस्तो राम्रो काम गर्नुभयो भन्ने किसिमले मात्र त्यो चर्चा भएन। अब आज पनि राष्ट्रको अवस्था हेर्दा र भावी दिनमा पनि राष्ट्रलाई दिगो र बलियो बनाउनु छ भने राष्ट्रियताको सवालमा राज संस्था अपरिहार्य छ भन्ने नै बुझाइ हो हजुरको पनि।
बुझाइ हो, त्यो बुझाइ पनि हो। र अहिले मैले पनि त्यसमा यसो मेरो सानो त्यो कुराकानीमा पनि मैले राखेका थिएँ, नेपालमा राजतन्त्र नभइकन यो नेपालमा यो जुन एउटा देशको ब्यालेन्स, यो चाइना र इन्डियाको जुन एउटा राजनीतिक
अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको लागि
सन्तुलनको लागि पनि पहिले जति हुन्थ्यो, अहिले राजाको बेलामा त एउटा न्युट्रल देश थियो नि, अब त कहिले के कुन बार कहिले कुन बार भनेर यो त 15-20 वर्षमा त त्यहाँ सबैले के के भयो भन्ने कुरो चाहिँ हामीले सुन्यौँ।
हजुर
कति विगति भए, कुन नेपालको कुन अवस्थामा छ, राजाको बेलामा नेपाल कुन स्ट्याटसमा थियो र यो 15-20 वर्षपछि हामी कुन स्ट्याटसमा गयौँ। अहिले त्यो मैले आज पनि यसो दुई शब्द बोल्ने मौका पाएको थिएँ र त्यहाँ त अहिले त हामी 158 को यो स्टेजमा तल्लो डेटोरिएटिङ स्टेजमा छौँ कि हरेक दृष्टिकोणमा त्यो कुराहरू पनि त्यहाँ भएको थियो। यो सबै भएको चाहिँ नि राज मोनार्किजम नभएरै, मोनार्की नभएरै यो सबै दुर्गतिहरू भइराखेको छ भने आज विद्वानहरूले पनि राम्रोसँग व्यक्त गर्नुभयो।
यी दुर्गतिहरूको थुप्रो थुप्रिँदै जानु भनेको राष्ट्र त असफल राष्ट्र उन्मुखै हुनु होइन र, यो फेलियर स्टेट भन्छ नि जुन।
राइट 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 फेलर स्टेट 10औं 20औंवटा जुन फेलर स्टेटहरूको विशेषता हाम्रो नेपालमा छ कि अहिले न्यायमा पनि कुनै छैन।
हजुर,
अनि घुसपेसमा त अब मैले कुरै गर्नु परेन, कुनै पनि नमुनाको मान्छेहरू, नमुनाको लिडरहरू राजा बाहेक नेपालमा नपाए।
अघि न केही समय हजुर पनि उपस्थित हुनुभएको कार्यक्रममा एकजना वक्ताले भन्नुभएको थियो, हिजो हामी राष्ट्रियताका सवालमा एकता कायम गरेर राष्ट्रिय एकतालाई मजबुत बनायौँ, आज भ्रष्टाचार, असुरक्षा भनौँ न जुन जे जति कुरालाई हिजो दण्डित गर्नुपर्ने कुरा भन्थ्यो ती ती कुरामा चाहिँ आज सर्वपक्षीय बैठक बस्छ, सर्वपक्षीय एकता बन्छ, राष्ट्रिय एकता चाहिँ ती ती कुरामा भएको छ भन्ने कुरा भएको थियो नि।
नराम्रो कुराहरू हो, ठिक भन्नुभयो उहाँहरूले।
यो के भएको यस्तो नै हो र होइन?
यस यही भयो, बिल्कुलै हो।
हजुर, अब यी यस्ता कुराबाट हामीले मुक्ति पाउन, योबाट निकास पाउनको लागि के गर्दा र कसो गर्दा चाहिँ यो राष्ट्रले र जनताले सुख शान्ति पाउने आशा देख्नु भएको छ हजुरले?
अब मेरो अनुभवमा, अब म साह्रै पहिलेदेखि राजनीतिमा लागेको त होइन शिशिरजी, होइन, तर मैले चाहिँ इतिहास पढ्दा र अरू अरू साथीहरूसँग कुराकानी गर्दाखेरि नेपालमा राजा बिनाको र राजाको रोल चाहिँ विदेशीहरूले देखेको एउटा इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्न चाहन्छु।
हजुर हजुर
आज पनि मैले त्यो कुरा ल्याएको थिएँ।
हजुर
संसारमा भएको विभिन्न क्रान्तिहरूमा जस्तै अमेरिकन वार अफ इन्डिपेन्डेन्स, बोल्सेभियाको रसियाको क्रान्ति, जस्तै अरू विभिन्न देशमा क्रान्ति भए, त्यो क्रान्ति चाहिँ नि जनता र राजाको बिचमा हुन्थ्यो अथवा जनता र
शासकको बीच
शासकको रूपको बिचमा हुन्थ्यो। तर नेपालमा 2060 सालको क्रान्ति भनेको यो त अनौठो खालको क्रान्ति, कतै संसारमा अहिलेसम्म नभएको क्रान्ति। त्यो क्रान्ति भनेको 2060 सालको क्रान्ति, त्यो कुन दृष्टिकोणले अलग्ग भएर नमुनाको क्रान्ति भयो भने नेपालको 2060 सालको क्रान्ति भनेको राजा र जनता मिलेर राणा शासन फालेको
राजा र जनताको मिलनले राज्य सत्ता विरुद्धको क्रान्ति,
मिलनले क्रान्ति हो। त्यसैले राजाको परिभाषामा जाने हो भने अब म चाहिँ 60 सालमा त म 5-6 वर्षकै मात्रै थिएँ होला, तर त्यसपछि अब यो राजा र जनता मिलेर 60 सालमा जुन क्रान्ति भयो नि, त्यो त संसारले मानेको छ। एउटै मात्र नेपाल छ जहाँ राजा र जनता मिलेर क्रान्ति गरेर राणा शासन फालेको। त्यस्तै किसिमले अरू बेलामा पनि अब राइट प्रजातन्त्र पनि भएको अनि राजतन्त्र पनि भएको।
जनतालाई प्रजातन्त्र दिएको,
त्यसपछि महेन्द्रको पालामा आज पनि हामीले सुन्यौँ 10-12 वर्षमा नेपालमा के भएन, विकासको गति र हरेक क्षेत्रमा महेन्द्रकै पालामा।
आज तिनै विकासको जगमा हामी उभिरहेका छौँ नि त।
राइट राइट। एउटा कार्यक्रममा मैले यस्तै राजावादीहरूको अन्तर्वार्तामा कुराकानी गरेका थिएँ। यताउता कुरा भएको बेलामा यो शालिग सिलिक फाल्ने यताउता कुरामा साह्रै सबैले उ गरे के कहाँ कहीँ अब बनेपामा पनि शालिग बिगारे, महेन्द्रको बैठारे अथवा त्रिभुवनको शालिगहरू फालेको बेलामा मैले रिसाएरै भनेको थिएँ, शालिग फाल्नु भने त हाम्रो नेपालको नेपालीहरूको बेइज्जतको कुरो हो। यो शालिग भने त उहाँहरू त्यो बेला त उहाँहरू नै हिरो हुनुहुन्थ्यो नि, हामी साथ मेटाउने काम पनि भयो।
इतिहास मेटाउने काम हो त्यो।
त्यसैले अब राजा महेन्द्रको शालिग फाल्नुलाई तपाईँले राजा महेन्द्रको पोलिसी र राजा महेन्द्रले बनाएको पूर्व पश्चिम राजमार्ग बन्द गर्नुहोस् न, ल एमाले बन्द गर त, अर्को बाटो बनाऊ। महेन्द्रको राजपथ जुन पूर्व पश्चिम राजमार्ग नबनेको भने यो देशमा त विकासै हुँदैन शिशिरजी। यो देशलाई पूर्व पश्चिमदेखि पूर्व पश्चिमको जनतालाई मिल्ने पूर्व पश्चिमको एउटा जुन एकता अथवा अधिराज्यभरको एउटा बाटो बन्यो, त्यो त राजा महेन्द्रको ठुलो then हो।
सडक सञ्जालले नजोडेको भए त
त्यो विचारलाई त हामीले सबैले मान्नुपर्छ,
इतिहास रच्न नसक्नेहरूले अर्को इतिहास मेटाउने काम गरे।
मेटाउने काम
हजुर, समग्रमा त्यो त देशको लागि दुर्भाग्य हो, किनभने भावी पुस्ताले पनि त हाम्रो इतिहासको सही अध्ययन अनुसन्धान त गर्न पाउनु पर्ने हो नि।
हो पर्यो हो।
त्यो इतिहास मेट्ने कामले त कसैलाई पनि राम्रो प्रतिफल त दिने होइन। ठिकै छ। अब यी कुरा अब भनेपछि अब आगामी असार 23 गते सोमबार जनस्तरबाट आफ्नो राजाको जन्मोत्सवलाई राष्ट्रिय पर्वको रूपमा भव्यताका साथ मनाउँछन् र काठमाडौँमा उपलब्ध भएका व्यक्तिहरू निर्मल निवास पुग्छन्, काठमाडौँमा उपलब्ध हुन नसकेका व्यक्तिहरू जिल्ला जिल्लामा आफ्नो एउटा विविध कार्यक्रम गरेर मनाउँछन् भन्नेमा हजुर ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु। अलिक साथीहरूसँग कुराकानी गर्दाखेरि पोखरामा पनि मेरो कुराकानी भयो र राजाको दर्शन गर्न हामी बसै लिएर आउँदैछौँ।
हजुर
त्यहाँ पोखरामा चलाउने त छँदैछ, अरू जिल्ला जिल्लामा चलाउने छ।
हजुर।
इन्ट्रेस्ट भएको मान्छे राजाको श्रद्धा
भनेपछि विभिन्न जिल्लाबाट काठमाडौँ पनि त्यो एक दिनको कार्यक्रमको लागि मान्छेहरू काठमाडौँ आउँदैछन् विभिन्न जिल्लाबाट,
राइट राइट राजाको दर्शन गर्नलाई काठमाडौँ आउँदैछ
एकै दिनको केही क्षणको कार्यक्रमको लागि भए पनि जनताले राजालाई त्यति महत्त्व दिएका छन्।
लिएर दिएका छन्।
हजुर,
धेरै नै महत्त्व दिएको मैले महसुस गरेको छु अहिले। र यो हाम्रो यो
यो महत्त्व मात्र होइन होला, राज संस्थाको राष्ट्रिय आवश्यकतालाई जनताले राम्ररी बुझेर त्यसैको एउटा यो पनि एक प्रकारको आन्दोलनकै स्वरूपलाई मान्नु पर्यो त्यसो भए राज संस्थाको मागको।
पर्यो पर्यो। त्यसैले अहिले राज संस्थाकै सिलसिलामा पनि मैले अघि पनि बोलेको जस्तो लाग्यो। अनि साथीहरूको मिटिङहरूमा पनि जाँदाखेरि अब यो राष्ट्रवादीहरू राजावादीहरू पनि त सयौँ समूहका छन् नि, उहाँहरू मिल्ने पर्ने कुरामा यताउता कुरा गर्दाखेरि मैले भन्थेँ, तपाईँ हामी तातिनु भने त वीर मात्र तातिनु हो, विभिन्न सङ्गठनहरू छन् नि, त्यो सङ्गठन मात्र तातेर पनि भएन, अब त्यो तापकै नै तात्नु पर्यो भन्ने किसिमको हामी कुरा गर्थ्यौँ के शिशिरजी।
हजुर हजुर
त्यसले उहाँहरूलाई पनि अलिकति मोटिभेसन गर्नको लागि ल राजा आफै पनि तात्नु पर्यो भन्ने सिलसिलामा मैले कुरा गर्दाखेरि अनि राजा तात्नुलाई पनि अलिकति गाह्रो पर्छ भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो कि म बुढो मान्छे भएकोले अहिले विभिन्न राष्ट्रवादी र राजावादीहरूको बैठकहरूमा बोलाउनुहुन्थ्यो, म पनि जान्थेँ। म नेतै भएर गया होइन, राजनीतिमै लागेर गया होइन कि यो त सिक्नु पनि पर्यो, बुझ्नु पनि पर्यो भन्ने किसिमको म जान्थेँ। अनि यो साल यो 1-2 वर्ष भयो मलाई धेरै खुसी लाग्यो।
किनभने राजा आफै पनि अहिले ताती बक्सिया छ। त्यसैले मैले भन्थेँ अब यो राजा आफै पनि ताती बक्सेको बेलामा यो ताप्के तातिसक्नु भएको छ, त्यो हामी सबै मिलेर यो चाहिँ अहिले अब यो क्रान्ति गर्नै पर्छ।
राष्ट्रको आवश्यकता र जनताको दयनीय अवस्थामा चिन्तित भइबक्सेरै महाराज धिराजबाट पनि अब पनि केही कदम नचाल्ने वा केही आफूले अग्रसरता नदेखाउने हो भने आफ्नो आँखै अगाडि आफ्नो पुर्खाले रचेको राष्ट्र तहसनहस पार्ने भए भनेर राष्ट्रको माया र जनताप्रतिको एउटा उत्तरदायी हुन्छ नि अभिभावकीय, त्यो सम्झेर सायद महाराज धिराज सरकारले नि केही अग्रसरता देखाइबक्सेको होला।
राइट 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 राइट। यो अभिभावकको रूपमा
तर यसमा राजाले राजधर्म निभाउँदा जनताले पनि आफ्नो कर्तव्यलाई पनि बिर्सिनु भएन नि, राजालाई सहयोग त गर्नु पर्यो नि त जनताले।
भएन, गर्नु पर्यो। राजाको इच्छा र राजाको बहिर्गमन पछिको राजाको सन्देशहरूबाट हामीलाई स्पष्ट हुन्छ अब राजाले के सहयोग गर्नु पर्यो, के त्याग्नु पर्यो। राजाले त धेरै कुराहरू त्यागिसकेका
अब जनताले पनि त केही पटक पटक नेतालाई चुन्ने जनताले अब एकपटक त राजालाई चुन्नु पर्यो नि, हेर्नु पर्यो नि।
छ, सहयोग गर्नु पर्यो, चुन्नु पर्यो। राइट।
हस् त हजुर, समय दिनुभयो, धन्यवाद। आगामी असार 23 गते सोमबार महाराज धिराज सरकारको शुभ जन्मोत्सव भव्यताका साथ हर्षोल्लासका साथ राष्ट्रव्यापी रूपमा एउटा राष्ट्रिय पर्वकै रूपमा हामी सबै नेपाली जनताले मनाउँ, देशभक्त नेपाली नागरिकहरूले यही कामना गर्छु। र हजुरलाई अध्यक्ष हुनुभएकोमा पुनः एकपटक बधाई दिँदै हजुरको यो पटकको यो कार्यकाल जुन अध्यक्षता ग्रहण गर्नुभएको यो शुभ जन्मोत्सव कार्यक्रम भव्यताका साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु हजुरलाई।
अनि शिशिरजी, तपाईँले यो भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। तपाईँ आफै पनि भक्तपुरमा 2-4 पटक आउनुभयो, बुढो मान्छेलाई यो काठमाडौँ आउने जाने पनि गाह्रो भनेर तपाईँ पनि आउनुभयो र मलाई धेरै खुसी लाग्यो।
हजुर हजुर
र त्यसपछि एकपटक चाहिँ हाम्रो राधेश्याम सरले मलाई फोन गर्नुभएको थियो, अब यो साल कहाँ कहाँबाट तपाईँको नाम आएर तपाईँ चुनिनु भएको छ अहिले अध्यक्षमा, हामीलाई धेरै खुसी लाग्यो। किनभने 5-7 वर्षसम्म राजाको दर्शन पाउन सकेका थिएन जनताले यहाँ काठमाडौँमा बसेर, तर तपाईँको पालामा राजाले सबैले दर्शन पाउने भयो, तपाईँलाई पनि बढाए, हामीलाई पनि बढाए, हामी पनि भाग्यमानी भयौँ भनेर राधेश्याम सरले मलाई भन्नुहुन्थ्यो।
हजुर
र आजको कार्यक्रमपछि यहाँ हामी भक्तपुर जान तयारीमै थियौँ, अनि राधेश्याम सरको एउटा फोन आयो, 10 मिनट भए पनि तपाईँ चाहिँ हाम्रो अफिसमा एकपटक आएर मात्र जानुहोस् भनेर भन्नुभयो मलाई अन्तर्वार्ता। अनि त्यसपछि शिशिरजीले पनि अन्तर्वार्ताको कुरा गर्नुभएकोले ल अफिसमा पनि जाउँ, एकपटक अन्तर्वार्ता दिनै पर्ने भए पनि 5-7 मिनट हामी बसौँला भनेर आयौँ।
हजुर।
धेरै खुसी लाग्यो। पहिलोपटक यो अफिसमा आइयो र 10-12 जना अरू साथीहरू पनि भेटघाट भयो र त्यसको लागि राधेश्याम सरलाई बहुत बहुत धन्यवाद, यहाँ बोलाउनु भयो र तपाईँले पनि अन्तर्वार्ताको व्यवस्था मिलाएर यो कुराकानी गर्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धन्यवाद। र यो तपाईँको यो अन्तर्वार्ता टुङ्ग्याउनुभन्दा पहिले सम्पूर्ण नेपालका राजावादी र राष्ट्रवादी देशभक्त सबैलाई, किनभने सबै पार्टीमा पनि राजावादी र देशभक्तहरू छन् नि, नभए होइन, कङ्ग्रेसमा पनि छन्, कम्युनिस्टमा पनि छन्।
देशभक्त नेपाली छन्, राज संस्था त दलभन्दा माथिको कुरा भयो नि।
यस अहिले त उहाँहरूले पनि राज संस्था चाहिन्छ, राज संस्था नभइकन भएन। विदेशीहरूले मलाई फोनमा पनि कुरा गर्छन्, कहिले कहिले भन्छ if there is no king there will be no Nepal.
हजुर
यदि अब राजा नेपालमा नआउने हो भने नेपालै रहँदैन। त्यो कुरो त राजा वीरेन्द्रकै कार्यकालमा हामीले बुझ्यौँ नि। त्यसो भएको हुनाले अन्तमा नेपालको राष्ट्रियता एवं नेपाली जनताका एकताका प्रतीक प्रजावत्सल राष्ट्रनायक श्री 5 महाराज राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं दीर्घायु जीवनका लागि आराध्य देव भगवान श्री पशुपतिनाथसँग प्रार्थना गर्दै अटल आस्था श्रद्धा एवं विश्वासका साथ भक्तिपूर्वक हार्दिक मङ्गलमय शुभकामना म आफै पनि चलाउँदैछौँ र सबै नेपाली जनताहरूले पनि मङ्गलमय शुभकामना चलाउनको लागि 23 गते दरबारमा आउनुहुन म पनि अनुरोध गर्दछु। कार्यक्रममा सहयोग पुर्याउने सबैलाई पनि धन्यवाद। र यो हाम्रो आजको 23 गतेको कार्यक्रमको सिलसिलामा महासचिवज्यूले हाम्रो भोजन गृहमा एउटा कार्यक्रम राख्नु भएको थियो। म त्यसबेला मलाई महासचिवज्यूले के भन्नुभएको थियो भने, ल उत्तमजी, औपचारिक किसिमले तपाईँ अध्यक्ष भएको सबैलाई थाहा छैन, अब खबर सबरमा त आएछ, त्यसैले तपाईँलाई बढाइ पनि दिनलाई तपाईँलाई औपचारिक रूपमा अध्यक्ष बनाएर कार्यक्रम गर्नको लागि भोजन गृहमा एउटा कार्यक्रम छ भनेर भन्नुभएको थियो। त्यो कार्यक्रममा म जाँदाखेरि धेरै खुसी लाग्यो। यहाँ 150 200 मान्छेहरू जम्मा भएको थियो। त्यसमा मैले नभेटेका राजावादी र राष्ट्रवादीहरू मैले धेरै देखेँ। त्यसमा धेरै खुसी लाग्यो। त्यसपछि म आफै पनि भाग्यमानी सम्झेँ कि अब त्यसैले कहाँबाट म कसरी अब यो बुढेसकालमा अध्यक्ष हुने मौका पाउनुभयो, मेरो नाम सिफारिस भएर यसो दरबारले पनि स्वीकृति बक्सियो। त्यसको लागि पनि दरबारलाई पनि म धेरै धेरै राजाको परिवारलाई पनि अथवा दरबारलाई भनौँ न अहिले हाम्रो भाषामा धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र यो समिति शुभ जन्मोत्सव नागरिक मूल समारोह समितिको प्रयासलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किनभने मैले त यो चलाउन यो गर्नलाई त साह्रै अप्ठ्यारो होला भनेर बसेको, तर तपाईँहरूको टिम जुन छ यो शुभ जन्मोत्सव नागरिक मूल समारोह 20औं वर्ष पहिलेदेखि फाउन्डरको रूपमा राधेश्याम सरहरू तपाईँहरू सबै मिलेर चलाइराख्नु भएको रहेछ। मलाई यो पहिले ज्ञान थिएन र यसको त तयारी, सम्पूर्ण तयारी मलाई राधेश्याम सरले भन्नुभएको थियो, हामी अब भाग्यमानी भयौँ, भक्तपुरको बुढो मान्छेलाई यो साल अध्यक्ष बनाउँ, तपाईँलाई केही पिरे लिनु पर्दैन, संयोजकहरू त्यत्तिकै छन्, राजाबाजीहरू त्यत्तिकै सक्रिय छन्। त्यसो भएको हुनाले तपाईँलाई हामी कुनै किसिमको दुःख दिँदैनौँ, तपाईँ चाहिँ आउनुहोस् र तपाईँले गर्नुपर्ने राजाको स्वागतको लागि एउटा मोटिभेसनल प्रोग्रामहरू राख्नुहोस्, ठाउँ ठाउँमा मिटिङहरू राख्नुहोस् र सबै मान्छेहरूलाई बोलाएर ठुलो भेला गरौँ भनेर उहाँले भन्नुभयो। र त्यसैले म एक दुई दिन त मलाई पिरी परेको थियो के शिशिरजी, यो अभिभारा मैले कसरी सम्हाल्ने होला भनेर
होइन, सबैको सहयोग अब सहकार्यबाट नै सफल हुने हो नि कुनै पनि कार्यक्रम त।
सफल हुने। र यो प्रमाण चाहिँ तपाईँहरूको यो मूल समारोह समितिका सदस्यहरूले देखाएको पनि मैले अनुभव गरेँ। आज यो अफिसमा आएर पनि तपाईँहरूको सहयोग, तपाईँहरूको टिमको एउटा मोटिभेसन, टिमको जागरुकता देखेर पनि म धेरै खुसी भएँ। त्यसैले राधेश्याम सर लगायत तपाईँलाई पनि कृतज्ञता र धन्यवाद ज्ञापन गर्दै आजको यसो दिनको हाम्रो भेटघाट टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।
हस्, धन्यवाद।
धन्यवाद।